Guys, welcome back to my YouTube channel with another vlog. र मैले चाहिँ आज भ्लग बनाउँछु भनेर सोचेको थिइनँ, त्यही पनि बनाउनु गइरहेको छु। र आज हाम्रो भ्लग चाहिँ हाइकिङको छ, ट्रेल। र हजुर हामी कहाँ जाँदैछौँ ट्रेल, त्यसको लागि चाहिँ हजुरहरूले थाहा पाउनु लागि त्यो भिडियोलाई फर्स्टदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ भन्दै भ्लगतर्फ जाउँ है त। र अहिले चाहिँ हामी चिने डाँडामा छौँ, देखिसक्नु भइसकेछ हजुरहरूले। हाम्रो मेन यहाँ चाहिँ डाँडा उकालो स्टार्ट हुनु गइरहेछ। र हाम्रो आजको चाहिँ डेस्टिनेसन रहेको छ धरान टु चिने डाँडा हुँदै सुलीकोट, जुन चाहिँ सुनसरीकै टप डाँडा। औँचो सुनसरीकै टप डाँडा होइन, सुनसरीकै टप डाँडा जाँदैछौँ। त्यही भएर अलिक छ टाढा अरे। र आज एकदम मौसम गुड छ है, हुस्सो लागिरहेछ, घामसाम छैन। र हाम्रो जर्नी स्टार्ट भइसकेको छ। औँचे के कस्तो छ भनिदेऊ।
हजुर।
कोही कस्तो फिल भइरहेछ?
माथि भएर चढे जस्तै फिल हुन्छ है।
ल ठिक छ, बिचमा पसलहरू पनि छैन र हाम्रो सामान सबै छ ब्यागमा, हामीलाई चाहिने ब्याकअपहरू सबै।
पसल जति
र यो डाँडा जस्तो लाग्यो जहाँसम्म लाग्छ मलाई, कि होइन? एम I right? हो रहेछ, गेस त सही गर्छु नि। यस्तो छ डाँडा। हाम्रो सुरु भइसकेको छ। Ladies first. आउँछु त। डाँडा चाहिँ एकदम सही रहेछ। It's a heaven भनेको यही हो गाइज। भाइ पछाडि पछाडि आउँदैछ, बिस्तारै भाइ, बाटो खडा छ। यता भिड छ, त्यही त, अनि यता भिड छ अरे।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ट्याङ्कीभित्र अलिकति हिँड न मित्र। पसिना। It's यसलाई के थेरापी भन्छ? नेचुरल कि नेचर?
के बोले भाइ? के बोले? के बोले?
खासमा चाहिँ आज मैले भ्लग बनाउने सोचेको थिएँ, तर फेरि के बनाउनु भनेर बिचमा नबनाउने भएको थिएँ, तर मनले मानेन। त्यही भएर चाहिँ यसो क्लिप चाहिँ भ्लगभन्दा पनि सर्ट मेमोरीको लागि ठ्याक्क ठ्याक्क बनाउँदैछु।
अभी मजा आएगा ना भिडु।
र हामी चाहिँ अहिले आधी बाटो आइसकेको छौँ र हाम्रो डेस्टिनेसन भनेको सुलीकोट रहेको छ। सुलीकोट डाँडा हो, जो चाहिँ सुनसरीको टप डाँडा, अघि नै भनिसकेँ मैले तपाईँहरूलाई। र म हजुरहरूलाई बिच बिचमा अपडेट गर्नेछु है त। बाटो हेर्नु एकदम उकालो छ, स्ट्रेट है। हामी चाहिँ उकालो उकालो जाँदैछौँ, लास्टै उकालो रहेछ बाटो। म चाहिँ फर्स्टचोटि आउँदैछु सुलीकोट। भाइ कस्तो रहेछ त? अनुहार किन अमिलो गुलियो तितो टर?
डाइरिया चलेर त्यही माथि मेरो नि सुली झर्न आँटिसक्यो।
ठिक छ।
अलिकति बल पऱ्यो भने सकियो।
डाइपर लगाऊ त्यसो भए।
अच्छा, हमको सिखा रिया है।
खोसेलाको।
के किने किनौँ, कति बोतल, दुई बोतल। हाम्रो फेरि यहाँनिर पानी किन्न आँटेछौँ हामी चाहिँ। यहाँ लास्ट दोकान रहेछ अन्तिम, यहाँदेखि दोकान छैन। मन देखेको छ। र हामी चाहिँ लगभग आधी गन्तव्य छेउमा आइसकेको छौँ।
त्यहाँदेखि त निन्द्रा लागेको भयो पो।
बाटो म हिजो कफीले निन्द्रै लागेन यार।
कफी नि हिजो 7 कप कति खाएँ मैले।
मैले 3 कप खाएँ होला, स्ट्रङ थिएँ पनि, त्यसले गर्दा निन्द्रा लागेन।
त्यो खुट्टा लागेको हो कि दाइहरूसँग जानुपर्छ कि ढिट खुवाइन्छ के।
म जबरजस्ती सुतेको नि त म त हिजो। र हामी हिँड्दैछौँ।
त्यो क्या भेटाएर छुट्टिन आएको दाइ के त यता यता जाने सिहो झाटे यता भेटा।
पैदल मार्ग पूजाथान जाने बाटो रहेछ नि त यो त गाइज। लगभग हामी हाम्रो डेस्टिनेसनको नजिक आइसकेको छौँ है। लगभग अब सिँढी स्टार्ट हुन आँटेछ हाम्रो। सिँढी बस्छ त मेरो भाइ, मान्छे बस्छ त नि, मान्छे नबस्ने ठाउँ कहाँ छ र मेरो भाइ। र हामी चाहिँ अब सिँढीदेखि चाहिँ माथितिर जानेछौँ। ल अब हाम्रो डेस्टिनेसन सुरु भयो। सिँढी 1 2 3 सिँढी काउन्ट गर्नु पऱ्यो कतिवटा सिँढी रहेछ भनेर।
यहाँ धरान रहेछ नि त इटाहरूको।
हँ?
हुक्पा चोङमाङ।
अँ यो चाहिँ हुक्पा चम्माङहरूको रहेछ।
फोटो खिचिदिनु न।
अब हाम्रो जर्नी स्टार्ट हुन्छ सिँढी। ल हाम्रो जर्नी स्टार्ट भइसकेको छ।
माथि हेर्तिर अन्त फर्क्यो।
भाइले भनेको माथि चाहिँ नहेर्नु अरे, माथि डाँडा हेऱ्यो भने चाहिँ आस मर्छ अरे, त्यही भएर फर्किन मन लाग्छ अरे, त्यही भएर चाहिँ भुइँ हेर्दै हिँड्नु अरे। भाइले भनेको सेल्फ मोटिभेटको लागि।
सिँढी सकिराखेको हुन।
ए हो बाटो यस्तो छ, मौसम सही छ, हुस्सो लागिरहेछ।
हिँड्दा हिँड्दा गएर ओस्तो घरमा अरे।
ओ त्यसलाई सराप चला ढुट्टो उत्तम भाइ। बाटो यस्तो छ दामी, हल्का पानी परेको दामी छ है, सिमसिम, तर जुगाउने चान्स हुन्छ होला नि त। लगभग अब हामी आइसकेको छौँ नजिकै हाम्रो गन्तव्यको। हावा मस्त चल्दैछ, लालीगुराँस अलि फुलेको रहेछ, देख्न सक्नुहुन्छ बोट। र हुस्सो लागिरहेछ, हावा चलिरहेछ, एकदम चिसो चिसो। ढुङ्गाको बाटो यस्तो छ बनाएको यहाँ चाहिँ। आमामामा, बाटो त हजुरहरू पनि if hiking lovers हुनुहुन्छ भने हजुरहरू पनि यसो टाइम मिलाएर यो डाँडा आउन सक्नुहुनेछ। र यो तपाईँको सुनसरीको टप डाँडा अघि नै तपाईँहरूलाई भनिसकेँ भिडियोमा रहेछ। त्यो हाइकिङको लागि चाहिँ एकदम बबाल, तर ठाउँमा चाहिँ दोकान छैन, दोकान चाहिँ तलतिरै रहेछ। र आफूलाई चाहिने सामानहरू चाहिँ तलै दोकानमा किनेर आउन सक्नुहुन्छ। जस्तै मेन भनेको पानी हो, यहाँ धारासारा केही छैन, त्यसैले पानी आफै बोकेर चाहिँ व्यवस्था गरेर आउनुपर्ने हुन्छ पूर्व तयारीको साथ है त। बरु गाइस लालीगुराँसको बोट सकियो होला, यो सिँढी नसकिने रहेछ। डाँडाको भर्याङ बाटो यस्तो रहेछ माथि टपमै। हुस्सु चाहिँ एकदम बबाल लागेको छ है चारैतिर।
भ्यू देखिन लाग्यो मस्त। ए सरी।
ए ओभर लाग्यो है, अझै बाटो नै छ बाँकी। फाइनली यति आइपुग्यो, अझै बाँकी नै छ ठाउँ
कता जानु
मासतिर, अझै बाटो गन्तव्य छ। हिँडौँ, हामी हिँड्दैछौँ। लगभग अब कति पर्सेन्ट आइयो? 75% आइयो?
99.99।
ओके ल औँसीले भनेकै चारैतिर हुस्सो लागिरहेछ। यहाँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ।
झन्डा हल्लाउनु।
लगभग हामीलाई 3 घन्टा जस्तो लाग्यो, 3 घन्टाभित्रमा चाहिँ आइयो है त। अहिले धुम्मेकोले गर्दा केही देख्न पाएको छैन भ्यूहरू चाहिँ, दुःखको कुरो।
हाम्रो भाइले चाहिँ यहाँ भ्यू खिच्दै हुनुहुन्छ DSLR camera लिएर। एकदम भ्यू राम्रो छ नि सिनहरू। जोस मौसम चाहिँ एकदम सही छ, तर ठाउँ चाहिँ देख्न पाएन धुम्मीको कारणले। लास्टै जाडो जाडो। खासमा चाहिँ गाइज कुरो भनेको चाहिँ के हो नि, खासमा चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि हुस्सोले पुरै यस्तो छ, धुम्मिरहेछ भने अर्कोतिर चाहिँ फेरि घाम लागिरहेछ, प्लस बाटो देखिरहेछ पहाडी। र अब चाहिँ हामी घर जाँदैछौँ। धुम्मीको कारणले केही देखेन, यत्रो बस्यौँ है। यस्तै छ गाइज। उत्तम भाइ हिँड्दैछ। ए पछाडि आउँछ। यहाँ जस्तो रहेछ। बस। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 माथिल्लो सुलीकोट याक्थुङ मुन्धुम याक। र हामी चाहिँ अब अहिले आएकै बाटो लाग्दैछौँ, बाटो एउटै रहेछ आउँदै जाने। साथी पनि आउँदैछ, यसलाई दोकानमा छोड्नु पर्ने तल फेदीमै भनौँ न अब, जस्ट नाम चाहिँ मैले राखिदिएको फेदी, किनकि त्यहाँदेखि चाहिँ भर्याङ सुरु भएको कारणले। लगभग हामी चाहिँ अब आधी बाटो आइसकेको छौँ। धुम्मेको कारणले चाहिँ केही आज देख्न पाएन सिनहरू, धनकुटाहरू देखिन्थ्यो। अरू त्यहाँ टपबाट के के देखिन्छ धनकुटा अनि आउँछ धरान,
धरान, अस्ट्रेलिया, युके,
अनि क्यानाडा होइन,
क्यानाडा।
अनि पोल्यान्ड। फाइनली हामी चाहिँ माथि डाँडा पुगेर आइसकियो। ल हामी चाहिँ अब रेस्ट एकछिन गरेर, रेस्ट भन्दा नि एकछिन विश्राम भनौँ न, एउटै हो त्यो कुरो, विश्राम गरेर चाहिँ लाग्दैछौँ फेरि। अहिले चाहिँ हामी बादलमाथि छौँ है, पुरै धुम्मिरहेछ अझै। मन मात्रै। लगभग हामी आधी आइसकेको छौँ। गाइजहरूको अनुहार चाहिँ हेर्ने लायकको भइरहेछ, एउटाको एउटा पर छ। ठिक छ नि आउँछु है। लगभग अब केही छैन, हामी चाहिँ डाँडा चाहिँ आइपुग्नेछौँ। र हामी चाहिँ तिनजना यो डाँडा छ, डाँडाको पनि अर्को डाँडा कटाएर आएको छौँ। कस्तो भयो मेरो भाइ?
ए आज त रमाइलो भयो।
भाइ केही बोल्न सकेको छैन। र हाम्रो साथमा अङ्चे हुनुहुन्छ। कस्तो भइरहेछ अङ्चे चाहिँ?
मलाई त रमाइलो।
ल ठिक छ। अनुहारमा त 13 बजी थियो त, अनुहारमा 13 बजी थियो।
भन्दै गर्दा मात्रै हो।
ए ल ठिक छ। र हाम्रो काम जारी छ, घामले उस्तै टिलिक्कै ढल्किरहेछौँ। फाइनली हामी चाहिँ चिन्ने डाँडा आइसक्यौँ तिन भाइ। ल अहिले चाहिँ गाइज हामीहरू चिन्ने डाँडाको ओह्रालो झर्दैछौँ घर जानको लागि। लगभग हामीलाई 4.5 घन्टा जस्तो लागेको छ जानु है, टाइम त निकै लागेको छ हौ जानु। फाइनली हामी चाहिँ घर आइसकियो भर्खरै, यसो कफी सफी खाएर। के छ अन्त ठिक छ नि? र भन्दै के भन्न चाहन्छौ कि? र भन्दै आजको मेरो सर्ट एन्ड स्विट भ्लग यहीँसम्म त भएको जानकारी गराउँछु। सी है।